सम्पूर्णलाई नमस्कार। यो नवौं राष्ट्रिय पोशाक दिवसको अवसरमा देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण राष्ट्रप्रेमी, न्यायप्रेमी, पोशाकप्रेमी, संस्कृतिप्रेमी नागरिकहरूलाई म राजानन्द माण्डव्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, जय स्वाभिमान। र यति बेला हामी नवौं राष्ट्रिय पोशाक दिवसको कार्यक्रममा छौँ। आजको यो सद्भाव र्याली रहिआएको छ। यो आजको सद्भाव र्यालीमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण तथा आजीवन सदस्यहरूलाई, सम्पूर्ण संस्थापक टोलीहरूलाई चाहिँ फेरि पनि नमन गर्न चाहन्छु। र विश्वभरि रहेका नेपालीहरूले आज मनाउने अन्तर्राष्ट्रिय टोपी दिवसको नामबाट जुन मनाइरहेको छ, यो अभियानको आज नवौं वर्ष प्रवेश गरेको छ। राज्यसँग पोसाकको लागि लड्दा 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 गर्दा आज आम जनसमुदायमा यसरी पोसाकको महत्त्वको विषयमा चाहिँ चर्चा भइसकेको छ कि आज हेर्नुहोस् त, सबै तपाईँको चाहिँ झिलिमिली तपाईँको आफ्नो पोसाकमा आइरहेको अवस्था छ। र यो अभियानलाई पूर्ण रूपमा तपाईँको चाहिँ अगाडि बढाउनको लागि देशका विभिन्न तह तबकाबाट जसले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैको माया र प्रेमले आज राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस, राष्ट्रिय झन्डा दिवस जस्ता देशका गौरवका अभियानहरू यहाँसम्म आइपुगेका छन्। सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र यो अभियानको सदैव साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय नेपाल, जय मातृभूमि, जय स्वाभिमान।
भित्रै छौँ हामी, भित्रै छौँ। त्यही हो, तपाईँ न्यु यो पुलिसहरूले पनि सहयोग गरिरहेछन् होइन, प्रहरी प्रशासनले सहयोग गरिरहेको छैन।
पर्यटन बोर्डमा होइन?
हजुर, पर्यटन बोर्ड।
है पैसालाई दिनु, पैसालाई।
भर्खर बन्यो। जागा जागा नेपाली, वीर नेपाली, हिँड्छौँ हामी संसारमा चन्द्र सूर्य ध्वजा उचाली। यो भर्खर बनेको गीत हो यो, भर्खर पुरो यो गीत।
कति राम्रो, कति राम्रो।
कति राम्रो
कति राम्रो।
सागरजी कहाँ हुनुहुन्छ? सागरजीलाई भेटेन। सागरजी ठिक छ नि?
छोरी, अब बुवासँग नाच्ने है।
पढाउने भयो त। फोटो हान्ने हो? फोटो हो?
गुन्डे चोली यो मेरो साना कहिले नि स्वाभिमान भन्न खोजेको मैले।
स्वाभिमान भइसक्यो।
गीत पुरा
सबै
के गीत हो यो?
मौलिकता।